हेलो नमस्ते, welcome back. Hello नमस्ते, welcome back to my another vlog guys. आज चाहिँ म र मनिष, हेलो गर्दा मेरो भ्लगमा मनिष र म चाहिँ गौरव भाइको बर्थडेमा आउँदैछु। आज गौरव भाइको बर्थडे छ, त्यही भएर त्यत्रो टाढा 1 घन्टा 1.5 घन्टा लाग्यो होला भाइको रुमतिर आइपुग्नु। भाइ सरेको छ नि त रुम, आउँदैछु यहाँ भाइको बर्थडे मनाउन हामी चाहिँ जाँदैछौँ है गाइजहरू। अब let's see के गरिन्छ होइन। भाइले चाहिँ अब भ्लग गर्नु है दाइ मेरो बर्थडेमा भन्दै थियो, त्यही भएर हामी चाहिँ भ्लग गर्दैछौँ आज। अब बडो रमाइलो गरिन्छ होला आज भाइको बर्थडेमा। भाइको रुम अस्ति मैले देखाइसकेँ कस्तो, हामी अटिन्छ अटिँदैन, 4-5 जना जति हुन्छ मलाई, नअट्नु पनि सकिन्छ। भाइको रुम त्यत्रो ठुलो छ कि नअट्नु पनि सकिन्छ। अब चाहिँ के के गरिन्छ अब गरेर है त गाइजहरू। पहिला सुरु हामी केक लिएर जानुपर्छ, भाइको बर्थडे भने चाहिँ हामी केक लगिदिनु पर्छ। हामी चाहिँ केक लिएर गइदिनु पऱ्यो भाइलाई। ल त्यति हो, अरू भाइहरू चाहिँ आउँदै होला, दोङदिनबाट आउँदैछु भन्दै थियो। कपाल पो काट्नु पर्ने थियो। यहाँ चाहिँ स्टेसन बाहिर चाहिँ दामी एउटा बाजेले चाहिँ भोलिन दामी बजाउँदो रहेछ। ए के अरे के माउथ के भन्छ यसलाई, त्यो बाजालाई के भन्छ अरे?
स्याक्सोफोन।
ज्याक्सोफोन बजाउँदो रहेछ, स्याक्सोफोन बजाउँदो रहेछ, स्याक्सोफोन दामी बजाउँदो रहेछ बुढा, म्युजिसियन होला।
स्याक्सो होइन, स्याक्सोफोन।
स्टेसन बाहिर छ।
अठसम्म यसमा पाउँछ होइन? अठसम्म पाउँछ होइन?
पाउँछ होला, आउटसम्म जाउँ ल। पहिला हामी चाहिँ अब गाइजु केक किन्नु जाँदैछौँ। भाइ बस्ने ठाउँ चाहिँ यस्तो छ। यो एरिया चाहिँ अलिक चाइनिज बेसी बस्छ भन्ने सुनेको थिएँ, अब तर कोरियनै कोरियन देख्छ, बुढै बुढाहरू। दामी भइरहेछ मौसम त।
मार्केट रहेछ है यहाँ तरकारी।
अर्कै खालको मौसम भइरहेछ, यस्तो भी जस्तो देखिरहेको जस्तो लाग्छ मेरो आँखाले त, होइन है? त्यो रेको है, घामको ठ्याक्क भी जस्तो। आँखा कमजोर छ नि त, कन्फर्म गर्नु पऱ्यो नि, मैले मात्रै देखेको जस्तो।
अब एक मिनट उतै गइरहेको रहेछ हामी।
हेर न उल्टो पो रहेछ कस्तो
गन्तव्य त उल्टो रहेछ। असम प्लेस गन्तव्यतिर गइरहेको रहेछ हामी।
राम्रो, हेर न राम्रो जयपुर।
लोकल बस्ने ठाउँ रहेछ।
बुढाले दामी बजाउँदो रहेछ, बेमा बजाउँदा त अर्कै सुन्थ्यो न, प्या प्या प्या
त्यो त अर्कै
ल सुने, दामी सुन्दो रहेछ।
पानी पो पऱ्यो हौ।
भिजिन्छ जस्तो त टाढा छ भाइको, 10 मिनटै कति लाग्छ नि त्यो हो र।
18 मिनट देखाइरहेको छ हौ भाइको त। अझै उता हो हामी जाने, उल्टो गइरहेको छ अझै हामी।
त्यो पहिला ल्याएर जाउँ। तर कस्तो क्लियर देख्छ यस्तो यस्तो मौसममा चाहिँ अलिक दामी आउँछ कि त्यो, हेर न कस्तो क्लियर आउँछ क्या यतिखेर चाहिँ। त्यो अर्को मौसममा चाहिँ त्यो कस्तो बादल लागेको छ, तर हल्का घाम लाग्यो भने चाहिँ दामी देख्छ क्या यसमा। त्यो दिउँसो अनि घाम लाग्यो के अरे बादल लाग्यो भने त्यस्तो चोरी आउँछ क्वालिटी। केक पसल चाहिँ यहाँ पाउँछ जस्तो लागेको छ। हामी चाहिँ यहाँ आइपुगिसक्यौँ।
सानो रहेछ यार।
केकहरू चाहिँ ओरियो रहेछ, यस्तो यस्तो रहेछ केक चाहिँ। यो त जुयै पो महँगो रहेछ, सानो रहेछ झन्, यो ठुलो छैन, यता अलिक
छैन
केक अर्को छ, यत्रो यत्रो मात्र रहेछ, तर पुग्छ पनि होला हामीलाई।
ओरियो लग्दा नि हुन्छ, त्यो धेरै सानो छ, महँगो पनि छ।
ओरियो भन्दा उता पछाडि अलिकति राम्रो है, तर ओरियो चाहिँ के लाग्नु। अब आइसक्यो, अब हामी चाहिँ लाग्यौँ त्यो सामबाट अब घरतिर।
प्रायः त पानी जाँदा
ए हिँडेर हुन्छ कि है, के फ्रेस पनि भइन्छ।
जाँदा हुन्छ।
हेर्दै जाऊँ न कस्तो रहेछ। ओए कलर ग्रेडिङै गर्नु नपर्ने खालको आइरहेको छ, कस्तो दामी
ठ्याक्कै खुला छ यार।
चाहिँ। लगभग बाटो चाहिँ पुग्यो भाइको घर। ऊ अर्को डाँडाको मुनतिर चाहिँ भाइको घर है, डाँडा पनि देख्छ कि देख्दैन। भिडियो गर्नुलाई चाहिँ खतरा बाटो गल्ली रहेछ, त्यो डाँडा मुनतिर चाहिँ भाइको घर छ। अब हामी त्यहाँ जाँदैछौँ। एउटा एक किसिमको हाइकिङ भइरहेछ हाम्रो यहाँ। दामी छ ठाउँ चाहिँ, अब ठिकै हो, अलिकति भित्र रहेछ। यतातिर रुम भयो भने चाहिँ दामी हुन्थ्यो, स्टेसन त्यहीँ थियो होइन, र अलिक अलिक माथि भएर अलिकति उकालो चढ्नुपर्छ।
यहीँ भयो भए ठिकै हुन्छ।
भइसक्यो, हामी चाहिँ गौरव भाइको घर आइपुग्न आँटिसक्यो। हिँड न, रोक्छ, माइकै छैन, माइक भएको अलिक ट्याक्क सुन्ने भए
डिजेआईको किन न? हँ,
किन्नु त पऱ्यो नि।
एउटा डिजेआईको किन्दा हुन्छ, सस्तै पर्छ हौ।
अहिले त सस्तोलाई नै आएको छ, 7-8 नम्बरको लागि आएको छ जस्तो लाग्छ।
न त क्यारेटबाट उठाउँदा नि हुन्छ, कति हुन्छ।
3 लाख कमाएर केटाहरू पैसा छैन भन्छ यार। घरकाले थाहा पाउँछ हो।
मान्छेहरू बेकार एक्सपेक्टेसन हाई नगर्नु।
अरू के होइन, घरकाले थाहा पाउँछ भनेर।
भयो माट खोज्नु पऱ्यो, माटै छैन त, सिउै छैन त, घरै पुग्न आँट्यो त, अघि किन्नुपर्छ। यहाँबाट माथि गयो भने हाइकिङ जानु मिल्छ। माटो यो
ए पाउँछ होला
कोक्लिया त्यो खोला
भित्र होला नि त।
खोला दे भाइको आउनेतिर लगाइछु। र हामी चाहिँ भाइको दरबार घुम्नु गइरहेको छौँ। अब आइपुगिसक्यौँ। अब भाइको दरबार यही दरबारभित्र बस्छ भाइ चाहिँ है। यो दरबारको कुनै कुनामा चाहिँ हाम्रो भाइ बस्छ।
भाइलाई फोन गर।
झ्यालबाट ढकढक गर्नुपर्ने हो, लक लगाएर छ जस्तो। ह्याप्पी बर्थडे मेरो भाइ। कपाल छ, ऊ कसम कपाल काटेर रेडी भइसक्यो भाइ चाहिँ।
भर्खर काटेर आएको, भर्खर काटेर आएको के विद्या दाइ, भर्खर काटेर आएको, अल्छी लाग्दो
आमा म हो काटेर, म मात्र काटेर सबैले काटेर आइसक्यो।
भुटान पाएको छ क्या हो, भुटान
कस्तो अघिदेखि बनाएको
भाइको दरबार, भाइको दरबारमा आइस,
बसाइरहेको छ त। अरे भाइको बर्थडे
हेर्दै
भाइको दरबार यत्रो छ है गाइस। हट त दरबार देखाइदियो, दरबार देखाइदियो भाइको।
त्यहाँ रहेछ हौ दरबार
आइस दरबार सानो सानो भयो भने भाइको मन चाहिँ ठुलो छ है।
हेर्नु नि,
आमो परिकार ल भाइको,
देखाइदेऊ देखाइदेऊ।
खोलेर हेर्नु नि, त्यहाँ
ल भाइले चाहिँ यहाँ हाम्रो लागि परिकार पकाइरहेको रहेछ है।
खोलेर चाहिँ हेर्नु,
आम्मामा ल हेर्नु है गाइसहरू, चटपटेको लागि रेडी।
थाल रेडी भइसक्यो, जागर चाहिँ हुनु पऱ्यो है।
यतिको चाहिँ हुनुपर्छ। आम्मा जागर चाहिँ आलुदम, यति त हामीले दसैँमा नि खाएको छैन।
दाल हेर्नु नि, त्यहाँ मासु अर्को अचार पनि त्यो थाल हटाउनु त, यो थाल हो, यो
यहाँ दाल रे भाइको, एस मासु, अचार। आमा बुढी चाहिँ पाल्छ है भाइले। लु है हाम्रो गौरव भाइ खाली छ अहिले।
भाइले भन्नलाई लागेको थियो होइन,
भाइ त्यही भन्नु लागेको थियो भाइले बोलाएर अब भनिदिइहाल्ने।
दाइ भ्लग बनाइदिनु हो।
भाइले अब भाइ सिङ्गल छ भनेर एनाउन्स गरिदिनु भनेको थियो, मैले एनाउन्स गरिदिइसकेँ। हाम्रो भाइ चाहिँ यतिको जागरिलो छ है। अब
कसैलाई घरमा कामकाज गर्ने काम मान्छे, यो मान्छे हराउन तयार छ।
तर खोइ त यार कोही नै आएर चाहिँ भाइ सबै आइसक्यो रहेछ।
कोही छैन नि। अघि मैले भर्खर कपाल काटेर आएको,
म ओ सँगै काट्नु जानुपर्छ अरे लास्टमा आफू एक्लै काटेर आउँछ।
भर्खर काटेर आएको, अल्छी लाग्यो, अघिदेखि बनाएको।
लगाइसक्यो। अब हाम्रो चाहिँ भाइको बर्थडे काट्नलाई रेडी हुँदैछु।
मान्छे अब के गर्ने हो?
कोही त्यो छैन, हो त्यो बाला काटेर यहाँ भाइको बर्थडे सेलिब्रेट हुन्छ।
एकछिन म लाइट बाल्छु।
ल ह्याप्पी
तेस्रो केक हो जस्तो लाग्छ।
कसले बत्ती बाल्यो?
बर्थडे चाल,
एकछिन अरे बत्ती
कसले क्यान्डल बाल्यो? अचानक
happy birthday to you, happy birthday to you, happy birthday
उयो अहिले फेरि थाहा छैन, बत्ती यो खोल न,
surprise.
surprise, birthday surprise भयो हाम्रो भाइलाई चाहिँ। ल खोइ नाइफ भाइ समातिर खुट्टातिर राख्छ यार
खोइ त नि नाइफ चाहिँ
होइन सरेको
भाइ।
कस्तो खालको नाइफ हौ यो त, क्रिसमसको रहेछ नि त। यसरी काट्नु
ओके छ ल,
कस्तो डर हौ, यत्रै हो क्या,
ठिक छ ल।
प्लातक्कै भइसकेछ यार।
अँ है के गरेर हामी उताबाट आयो नि त, राखिदिनु पर्छ क्या यहाँभित्र त्यसमा
भर्खरै बनाएको कि सेटै भएको थिएन क्या, हाम्रो गाडी राख्यो फ्रेस फ्रेस पनि भयो, त्यही भएर जम्नै भएन क्या।
चट्टै भित्र हालिदिनु फ्रिजमा ल्याइदिनु 10 मिनट जति हुन्छ।
त्यही माथि टाढा थियो होला यहाँनिर,
त्यहाँबाट 20 मिनट हिँडेर आएको यार।
अर्कै दुनियाँमा।
स्टेसनबाट हिँड्दै आएको। स्टेसनबाट पहिला अपोजिट उता गइयो, यहाँ आउनुभन्दा अपोजिट उता केक लिन।
ठन्डा नखाने
उतैबाट नल्याउनु
ल चियर्स, ल ह्याप्पी बर्थडे भाइ।
ह्याप्पी बर्थडे
खानु त मन थिएन गाइजहरू है, खानु त मन थिएन भाइ, खानु त मन थिएन।
मेरो त कोकै छ हौ, मेरो त कोक।
अब हल्का यस्तो, तर यस्तो त नराख्नु भने पछि मलाई।
म चाहिँ एकदम
पानी मेरङ्ग शरबतों का तू मीठ घाट का पानी मुझे तो मेरे यार बात बन जानी रंग शरबत। सुरु
भाइरल बनाउनु पर्यो भाइलाई,
स्टार्ट गर है।
के भन्दै थाल्ने।
गौरव भाइलाई चाहिँ भाइरल बनाउनु पर्यो।
भयो आज हामी
सिन्डिकेटको माझ हामी उभिएछौँ हामी बगलमा तिमी मोबाइलमा हेरे।
तिम्रो
अब हामी चाहिँ निस्किसक्यो गौरव भाइकोबाट है।
अब डाँडै मैले त्यो
अब चाहिँ रात परिसक्यो, यतिको अँध्यारो भइसक्यो।
डाँडै तल
कति बज्यो? 10 बज्नु आँटिसक्यो। म चाहिँ हल्का दारी पनि काट्दै भाइको त्यो एउटा ब्लेड रहेछ होइन, रेजर रहेछ, त्यो काटिदिएको। अब हामी चाहिँ तल जानुपर्ने छ। अब गाइसहरू अब भोलि बिहानै कन्टिन्यू गरौँला, आजलाई यति गरौँला है। ल त गाइसहरू जुङ्गा कपाल सब काट्नु लगाएर हैरान छ हौ। अहिले काम स्कुल नेपालमा स्कुलभन्दा कडा छ हौ। कहिले के भन्छ कहिले के भन्छ यार, कपाल काट भनिरहेको छ आज। काम चाहिँ यस्तो पत्तुर छ, काम गर्नु चाहिँ मजदुरको छ, उनीहरूलाई चाहिन्छ चिटिक्कै। अनि हामीले प्रायः तिनीहरूले भने पनि हामी टेर्दैन थियो क्या। अब त्यो यति 2 हप्ता पनि भएको छैन त कपाल काटेको, यत्रो त्यत्रो छोटो पनि भएको छैन। तर हिजो चाहिँ पैसै दियो अरे कपाल काटेर आइज भनेर पठाएको छ कि, कपाल काट्ने पैसै दिएर पठाएको छ कि सबै कामदारलाई अनि हामी काम गर्नेहरूलाई। अनि त्यही भएर आज कम्पलसरी काट्नै पर्नेछ। केटाहरूले त हिजो सबैले काटिसकेको छ, मैले चाहिँ काटेको थिएन। हिजो भाइको बर्थडे सर्टेमा जाँदामै त्यत्तिकै टाइम बित्यो, भाइहरू चाहिँ सबैले कपाल काटेर आइरहेको छ, म मात्र बाँकी छ। त्यही भएर पैसा लिइसक्यो, पैसा लिइसकेपछि फेरि पैसा लिएर नि काटेन भने चाहिँ अलिकति बिल्ला हुन्छ भनेर आज चाहिँ कपाल काट्नु हिँड्दैछु म। नभए त त्यसले काट भन्दा हामीले टेर्दै टेर्दैन थियो। पालो कुर्दै बस्नु छ। अहिले मैले यहाँ चाहिँ एपोइन्टमेन्ट मात्र लिएँ, एपोइन्टमेन्ट लिएर गएको थिएँ, त्यही भएर मेहनत गरेर काटिदिएको छ। चित्त बुझ्यो, दामी पाराले काटियो गाइसहरू। यो चाहिँ कम्पनीको पैसाले नि कपाल काटियो, जबरजस्ती काट्नु लाग्यो, तर त्यस्तो छोटो त पारिनँ, अलिअलि मात्र काटियो होइन। अब घर गएर अब चाहिँ रेस्ट हान्नुपर्छ। पर मेरो टाइम आज यत्तिकै बित्यो। आइतबार अब बेलुका त काम हुन्छ नि त, बेलुका काम हुन्छ गाइजहरू। अब यो दिउँसो यत्तिकै गइसक्यो, 2 बजिहाल्यो। ओभर दामी पाराले कपाल काट्यो। यहाँ चाहिँ अलिक चित्त बुझ्दो रहेछ, तर अलिकति महँगो रहेछ। त्यहाँ चाहिँ 1100मा काट्थेँ नि त मैले, यहाँ चाहिँ 1800 रहेछ। तर 1800 भए पनि ओभर त्यस चित्त बुझ्दो पाराले अलिक मेहनतले काट्दै जस्तो फिल भयो होइन। अनि त्यो ओभर दामी लाग्यो। ल गाइजहरू आजलाई यति गरिदिउँ होला। See you in the next vlog, take care, stay safe गाइजहरू। आज चाहिँ मेरो बेलुका काम छ, सो म गएर घर गएर रेस्ट गर्नुपर्ने हुन्छ। तपाईँहरू पनि राम्रोसँग रेस्ट गर्नु। Okay, take care, bye bye.